सिलीहरूमध्ये यो पाँचवटा सिली आखिरी पनि होइन। र यसरी हाम्रो मौलिक संस्कार र संस्कृतिहरू प्रायः जसो वर्षमा दुईपल्ट हुने गरे तापनि विशेष गरेर उँभौलीको कार्यक्रममा यस 15 दिनको दिन महान उत्सवका साथ मनाउने गरिन्छ। र अहिले यहाँले हेर्दै हुनुहुन्छ भूमे सिली, यो भूमे सिलीमा यहाँले हेर्दै हुनुहुन्छ विशेष गरेर नमस्ते नमस्ते गर्दै उहाँहरू भित्र बाल्नुभएको छ। मानिसको उत्पत्ति नै वन जङ्गलबाट भएको हुन्छ र वन जङ्गलको उत्पत्ति भनेको भूमिबाट हुन्छ र भूमिको उत्पत्ति नै भगवान्बाट हुन्छ। उही हाम्रो भगवान् सिली माता हुन्। त्यसैले किराँती राईहरूले भूमिको पूजा, कुल पूजाबारे महत्त्व राख्दछ। किनभने अहिले जे गर्दा पनि भूमि र कुलको पूजा नगरी कुनै कामको थालनी गर्नु हुँदैन। त्यसैले भूमि पूजा गर्दै आशीर्वाद दिने गर्दछ। र यहाँहरूको हेर्दै हुनुहुन्छ, उहाँले भूमिको पूजा गर्दै, नमस्ते गर्दै आशीर्वाद दिने काम गर्दै हुनुहुन्छ। कुनै पनि काम गर्नुभन्दा पहिला हामीले यसरी भूमिको पूजा गर्छौँ भनेर यहाँहरू अवगत भएकै हो। तथापि पनि कतिपय हामी थाहा छ, कति मान्छेले यो थाहा नभएको हुनसक्छ। त्यसैले गर्दाखेरि यो आज हामीले यो भूमि पूजाको अवसरमा भूमिको पूजा गरिरहेको छ भनेर यहाँ बुझ्नुपर्ने हुन्छ। यसै साथसाथमा म एक कुराहरू भन्न चाहन्छु। जब हामी प्रत्यक्ष पूजा भए तापनि हामी विशेष गरेर कुल पूजा गर्छौँ। कुल पूजामा हाम्रो किराँत राईहरूले तीनवटा कुललाई विशेष गरेर महत्त्व राख्दछ र पूजा गर्दछौँ। यसको ठुलो अर्थ छ, यसमा धार्मिकको कुरा छ, आध्यात्मिक र वैज्ञानिक रूपले पनि मान्यता पाएको कुरा हो। र तीनवटा पूजा, तीनवटा चुलाहरूमध्येमा हामीले विशेष गरी एउटा चुलालाई आकाशको रूपमा लिने गर्छौँ र आकाश, अर्को के अरे चुलालाई हामी धरतीको रूपमा लिने गर्छौँ भने अर्को पताल, आकाश, धरती र पताल। र यसरी नै अर्को के अरे चुलालाई हामीले हावाको रूपमा लिने गर्छौँ, अर्कोले पानी र अर्को आगो। यसरी हावा, पानी र आगो किनभने यो भनेको यस्तो महत्त्वपूर्ण हो, जुन कुरो हामीले कहिले पनि यी बेगर हामी कहिले पनि बाँच्न सक्दैनौँ। अब अर्को सिली यहाँले हेर्दै हुनुहुन्छ, माछाले हात जाल हानेको सिली। अब हाम्रो पुर्खाले यसरी हरेक प्रकृतिबाट सिक्दै आए, हामी कसरी जिन्दगीमा सर्भाइभ हुनुपर्छ, बालिनुपर्छ अनि बाँच्नुपर्छ भन्ने हो। त्यसले गर्दाखेरि त्यो कुराहरूले माछा मार्ने यसरी सिक्दै गरेको थिए। ती जुन कुराले हामी भुल्नु हुँदैन। गर्दाखेरि माछा मार्ने, तान्ने, अनि त्यसपछि माछा मारेको माछाले अब हामीले खोक्रीमा लगाएर घर लाने अनि पकाएर खाने जुन चलन छ, त्यही चलन हामीले अहिलेसम्म मान्दै गएको कारणले गर्दाखेरि यो माछालाई जालमा हानेको सिली यसरी उहाँले देखाउँदै हुनुहुन्छ। अब मान्छे जन्मिसकेपछि बाँच्नुपर्छ, बाँच्ने उपायहरू धेरै हुन्छन्। अब हाम्रा पुर्खाहरूले कसरी सिकार गरे अनि कसरी उनीहरू त्यो सिकार गरेर आफ्नो जीवनकोपार्जन चलाए भन्ने खालको कुरा हो। गर्दाखेरि जुन कुरा यहाँले हेर्दै हुनुहुन्छ, एउटा सिली माछालाई मारेर जालमा लगाउने, माछालाई जालमा हाल्ने, अनि त्यसपछि मारेर अर्को खोकीमा लगाउने, यी सिली यहाँले हेरिबस्नु भएको छ। यहाँलाई मैले अघि पनि भनिसकेँ, यो हाम्रो एउटा मौलिक संस्कार हो। जुन मौलिक संस्कार काम गर्नुपर्ने हो, त्यसलाई अब हामी अगाडि सार्छौँ। र यहाँले अर्को सिली हेर्दै हुनुहुन्छ, बेसारे सिली। बेसारे सिली भनेको त्यो एक प्रकारको चरा हो। त्यो चराले माथि उड्छ, उड्दै गरेको बेला उसले भुइँतिर हेरिरहेको हुन्छ। भुइँतिर हेर्दाखेरि उसले त्यो सिकार गर्ने एउटा सिली हो। त्यो चरा बेसारे भन्ने एउटा चरा हो। त्यो चराले पनि सिकार गर्न जान्नुपर्छ र त्यो सिकार गर्दै गरेको अवस्थामा उसले कसरी कुखुराको चल्ला र एउटा उसलाई गर्न सक्ने, आँट गर्न सक्ने, मार्न सक्ने त्यस्तो खालको चाहिँ पन्छीहरूलाई मार्ने गर्दछ। त्यही सिली, बेसारे सिली चाहिँ उहाँले देखाइराख्नु भएको छ। हामीले हेर्दै गरेको जति पनि चराहरू, धेरै खालको चराहरू, एउटा बेसारे भन्ने एउटा चाहिँ चरा हुन्छ। त्यो चराले हामीले प्रायःले हेरेका हुन्छौँ, उसले कसरी उसको सिकारको लागि उसको दाउ हुन्छ, उसको चाहिँ ट्याक्टिक्स हुन्छ, त्यो ट्याक्टिक्सलाई उसले अपनाइरहेको हुन्छ, जुन चाहिँ हामीले हाम्रा पुर्खाहरूले एउटा उहाँ चरा सिकार गरेर हाम्रा पुर्खाले चाहिँ के अरे एउटा बाटो देखाइदिनु सिकार गर्ने तरिकाहरू। अब यहाँले फेरि म के जानकारी गर्न चाहन्छु भने, धेरै वर्ष पछाडि आज हामी यसरी आफ्नो मौलिक संस्कार संस्कृतिहरू यहाँहरूको समक्ष प्रस्तुत गर्न पाइरहेका छौँ, जुन एउटा गर्वको कुरा हो र यसरी नै आइरहन पाऊँ भन्ने पनि म चाहन्छु। आजको यो जुन कार्यक्रममा सिली प्रदर्शन मात्रै नभएर आज हाम्रो भेटघाट र शुभकामना आदान प्रदान पनि हो। यसले गर्दाखेरि कसले के कति गर्यो, कति राम्रो गर्यो, नराम्रो गर्यो भन्दा पनि हाम्रो एउटा शुभकामना आदान प्रदान पनि भएको कारणले गर्दाखेरि अवश्य पनि यहाँहरू धेरै वर्ष पछाडि भेटघाट नभएको, धेरै वर्ष पछाडि चाहिँ यहाँहरू शुभकामना आदान प्रदान गर्ने समय मिलेकोले पनि अवश्य पनि यहाँले आज शुभकामना आदान प्रदानसँगै यो सिली प्रदर्शनमा पनि यहाँहरूको केही न केही सिली के हो भन्ने खालको विषयमा पनि यहाँले अवश्य पनि बुझ्नुहुनेछ। र यहाँलाई अघि पनि मैले भनिसकेको छु। अब यहाँले हेर्दै हुनुहुन्छ, अर्को सिलीमा उहाँहरू प्रस्तुत गर्दै हुनुहुन्छ, अर्को सिलीमा उहाँहरू परिसक्नु भएछ, तारुवाङ सिली। हाम्रा भगवान बुद्धि पुर्खाले हरेक बाँच्ने कलाहरू सिकाउँदै त्यो कार्यलाई सिलीहरू गर्नुभयो। र तारुवाङ सिली पनि हो, जसले धनुषकाँड र भेताल, यसलाई भेतालै पनि भनिन्छ। यसको माध्यमले धेरै सिकारहरू गरी चासुङ वा रोपाइँको कार्य सुरु हुन्छ। यहाँलाई मैले अघि पनि भनिसकेको छु, बाँच्नको निमित्त हरेक उपायहरू गर्नुपर्ने हुन्छ। कसैलाई चाहिँ यो के अरे धनुषकाँड भेतालले पनि चाहिँ धेरै जनावर पन्छीहरूलाई मार्ने गरिन्थ्यो। जुन बेला बन्दुक थिएन, आधुनिक कुनै पनि प्रविधिहरू थिएन, जस कारणले गर्दाखेरि यो भेतालले गर्दाखेरि धेरै चराचुरुङ्गीहरूले कुनै जनावरहरू मार्ने गरिन्थ्यो अनि आफ्नो जीविकोपार्जन गर्दथे। अब क्रेज एउटा एसिसमा पर्दछ, साउथ इस्ट सानो एउटा हेरिराख्नु भएको छ। चासुम सिली, चासुम सिली खनी खोर्सी गरेको सिली हो यो। यो सिलीमा जब पारुहाङले सिकार गर्दै गरेको अवस्थामा उसले कुनै चरा मारेको हुन्छ, त्यो चरा मारेर उसले उसको काँधबाट झिकेको जति पनि बिरुवा, अन्न पानीहरूको बिउजन भेटाएको हुन्छ, त्यसलाई चाहिँ उसले जमिनमा गएर त्यो जग्गालाई चाहिँ खोर्सीपार्सी गरेर रोप्ने गर्थ्यो, जसबाट चाहिँ हामीले अन्न पानीहरू उमारेर खाने हाम्रो चाहिँ चलन बसेको भन्ने एउटा भनाइ भएकोले गर्दाखेरि यहाँले चासुम सिली खनी खोर्सी गरेको देखिराख्नु भएको छ। पहिला पहिला हाम्रो चाहिँ जङ्गली अवस्थामा हाम्रो मान्छेहरूले आफ्नो जङ्गललाई फाँडेर यसरी खनी खोर्सी गरेर बिउ रोपेर चाहिँ अन्न पानी उमार्ने गर्थे। त्यसले गर्दाखेरि यसैको सिलो हामीले गरिरहेका छौँ। र यो अहिलेका जुन समयमा यो समयमा धेरै मान्छेले थाहा नहुन सक्छ। त्यही सिलीलाई, त्यस्तै खालको चाहिँ एउटा वास्तविकलाई उद्धृत गर्दै हाम्रो आजको कलाकारहरूले प्रदर्शन गरिराख्नु भएको छ।
लामो भयो जस्तो लाग्यो मलाई। चारवटा सिली होला, चारवटा सिली पनि लामै हुँदो रहेछ क्या।
हाम्रो वरिष्ठ उपाध्यक्ष प्रेम राई कहाँ हुनुहुन्छ? यहाँ आइदिनु पर्यो। हाम्रो वरिष्ठ उपाध्यक्ष प्रेम राई कहाँ हुनुहुन्छ? यहाँ आउनु पर्यो। प्रेम राई। अब हाम्रो सिलीहरू, ग्रेसको तर्फबाट सिलीहरू, सिली प्रदर्शन अन्ततिर जाँदैछ। अब जाने बेलामा उहाँले तपाईँले बाई बाई नमस्कार गर्दै निस्किनुहुनेछ। यहाँ सम्पूर्णलाई यो ग्रेसको सिली प्रदर्शन यहाँले धैर्यतापूर्वक हेरिदिनुभयो अनि सुनिदिनुभयो। यहाँलाई हार्दिक धन्यवाद छ। र यहाँको आशीर्वाद र शुभकामना माग्दै बिदाईको हात हल्लाउँदै यहाँहरू निस्किन लाग्नुभएको छ। र अन्तमा यहाँले धैर्यपूर्वक हेरिदिनु भएकोमा हार्दिक धन्यवाद छ। र यसरी नै आगामीको दिनहरूमा पनि यहाँहरूसँग भेटघाट र हाम्रो सिली प्रदर्शन रहिरहनेमा हामी पूर्ण विश्वास छौँ भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। 5065 सालको यो उँभौली सात मेलाको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद र शुभकामना दिँदै म प्रस्तोता ग्रेसको तर्फबाट प्रस्तोता मान दाजुलाई बिदा हुन चाहन्छु। हार्दिक आलाम्ने धन्यवाद।
हस्, धन्यवाद हाम्रो ग्रेस प्रारम्भिक कार्य समितिलाई। म सबै कार्य समिति, प्रारम्भिक कार्य समिति र हाम्रो भाषीगणलाई फेरि पनि अनुरोध गर्छु, आज समय एकदम थोरै छ, प्लिज हजुरहरूको पर्फर्मेन्स एकदम छोटाइदिनु होला, 4 to 5 minutes मात्र टाइम दिनु होला, किनभने अघि पनि तपाईँहरूलाई भनिसकेको छौँ, यो कुनै प्रतिस्पर्धा होइन, खालि यो चाहिँ प्रदर्शनी मात्र हो, होइन, कम्पिटिसन होइन, एक्जिबिसन हो। तपाईँहरू सबैले जितेर जानुहुनेछ। प्लिज टाइमको ख्याल गरिदिनु हुन तपाईँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्दै।